दर्शकवृन्द नमस्कार। नीति, विधि, नेतृत्व र सिद्धान्तको विषयमा बहस गरिने यो कार्यक्रम रिपोर्टर संवादमा स्वागत छ। म लक्ष्मी प्रसाद नेउपाने। आज हामी बहस गर्नेछौँ जसरी नेपाली कांग्रेसको 14औं महाधिवेशन भयो, 14औं महाधिवेशनपछि आएको नयाँ नेतृत्वले 14औं महाधिवेशनमा उठाएका एजेन्डाहरू पुरा गर्न सके कि सकेन। पहिलो कुरा थियो हामीले नयाँ नेतृत्व ल्याउँछौँ, नयाँ नेतृत्व ल्याइसकेपछि त्यसले विकास र समृद्धिका लागि जनताको हितमा, जनताको पक्षमा काम गर्छ र नेपाली कङ्ग्रेसभित्र भएका गुट उपगुटलाई अन्त्य गर्छौँ र समावेशी गर्छौँ, समावेशिक रूपमा चाहिँ केन्द्रीय कमिटी गठन गर्छौँ या त्यसको पदाधिकारी पनि चयन गर्छौँ भन्ने कुरा थियो। अब नेपाली कङ्ग्रेसभित्र समावेशिता कति छ कति छैन, नेपाली कङ्ग्रेसलाई गुन्डागर्दीको राज भएको पार्टी, भ्रष्टाचारीको अखडा भएको पार्टी लगायतले पनि आलोचना भइरहेको छ। यो विषयमा पनि आज हामी बहस गर्नेछौँ। यसका लागि हाम्रो बिचमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता नरेन्द्र पासवान। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, तपाईँलाई स्वागत छ।
धन्यवाद लक्ष्मीजी, तपाईँले आफ्नो कार्यक्रम रिपोर्टर संवादमा बोलाएर पार्टीभित्रका केही कुराहरू राख्न दिनुभएको छ, त्यसको लागि म विशेष विशेष धन्यवाद दिन चाहन्छु।
नेपाली कङ्ग्रेसलाई जसरी अहिले गुन्डागर्दीको राज गरेको पार्टी, भ्रष्टाचारीको अखाडा पार्टी भनेर चिन्छन्, तपाईँ के भन्नुहुन्छ यसमा?
यसो छ, यो लोकतन्त्रमा तपाईँले जुन यो कुरा भन्नुभयो नि गुन्डागर्दी, यो कुरा अलि पटक्कै मिलेन। गुन्डागर्दी लोकतन्त्रमा त झगडा गर्ने सबैको अधिकार हुन्छ, आफ्नो पार्टीभित्र, पार्टी भनेको घर हो र आफ्नो घरभित्र
होइन, आज तपाईँ मधेसबाट प्रतिनिधित्व गर्नुहुन्छ। मधेसमा नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनका होइन प्रतिनिधि छनौट गर्दाखेरि कतिको झगडा गर्नुभयो, कति गुन्डा लगाउनु भयो, त्यहाँ एक आपसमा कति कुटाकुट गर्नुभयो, गोली चलाउनु पर्ने वातावरण बन्यो।
हजुर होइन,
तपाईँ एउटा मधेसको प्रभावशाली नेताको रूपमा भनिदिनुहोस् कि तपाईँले यस्तो सिर्जना किन गरिराख्नु भएको छ?
यसो छ, यसलाई अब गुन्डागर्दी भन्ने शब्द प्रयोग नगर्दा राम्रो हुन्छ, किनकि लोकतन्त्रमा सबै वर्गले, सबै समुदायले आफ्नो अधिकार खोज्ने अधिकार हुन्छ होइन। अधिकार खोज्ने सन्दर्भमा कहीँ यसो विवाद भएको होला, अलिक झोकनोक भएको होला, त्यसलाई अब गुन्डागर्दी गऱ्यो भनेर भन्न मिलेन।
होइन, तपाईँहरू झगडा त गर्नुहुन्छ नि त, एक आपसमा कुटाकुट त गर्नुहुन्छ नि, होइन? यो कुरालाई स्वीकार्नुहुन्छ?
अधिकारको लागि त लड्नै पर्ने हुन्छ नि, नलडेर अधिकार कसले पाएको छ र अहिले दुनियाँमा?
होइन, आफ्नै पार्टीभित्र लड्नुपर्छ, सहकार्य हुँदैन, समन्वय हुँदैन,
एकदम स्वाभाविक लड्नुपर्छ। आफ्नै पार्टीभित्र पनि विचारको कुरा हुन्छ नि त।
सहकार्य समन्वयले पार्टी चल्दैन, लडाइँ नगरेर हुँदैन, झगडा नगरेर हुँदैन।
अहिले त सहकारले त चलिरहेछ त।
देश र जनताका लागि तपाईँहरूले के गर्न सक्नुहुन्छ आफ्नै पार्टीभित्र झगडा गरेर?
होइन, यसो त पार्टीभित्र झगडा होइन, पार्टीभित्र विचार व्यवस्थापन गर्नको लागि अलिकति त तलमाथि भएकै हुन्छ, जहाँ पनि हुन्छ। त्यसको लागि यो ठुलो इस्यु लिएर लिनु भएन
जस्तै तपाईँ एउटा दलित समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ मधेसबाट, तपाईँको अधिकार सुनिश्चित भयो नेपाली कङ्ग्रेसभित्र? तपाईँहरूले जति खोजेको थियो, जति चाहेको थियो त्यो पुरा गर्न सक्नुभयो, पाउन सक्नु भएको छ आज?
हो। यसमा
तपाईँको विचारको कदर भएको छ नेपाली कङ्ग्रेसभित्र?
यसो छ, विचारको कदर त पटक्कै भएको छैन पर्याप्त, तर मलाई विश्वास छ कि अहिले पनि अब नेपाली काङ्ग्रेसको जम्मा 168 केन्द्रीय कार्य समितिभित्र 135वटामा चुनाव भएको छ होइन। 135वटा कार्य समिति छनौट हुने गरी चुनाव भयो यो 14औं अधिवेशनमा। त्यसमा अब समावेशीको रूपमा हरेक जात जातिको क्लस्टर मिलाएर समावेशी गरिएकै हो, तर त्यो समावेशीभित्र मधेसी दलित अटाउन सकेन, यसको लागि हामीलाई बहुत दुःख लागेको छ क्या।
त्यसो भने नेपाली कङ्ग्रेसले तपाईँहरूको अधिकारको सम्मान गर्न सकेन, तपाईँहरूको क्षमतालाई अगाडि बढाउन सकेन, तपाईँको क्षमताको कदर गरिदिएन। आज तपाईँको नेपाली कङ्ग्रेससँग गुनासो छ।
यसो छ, अब मतलब कदर गर्यो गरेन भन्ने भन्न मिलेन। अब त्यहाँ पार्टीमा मतलब नेतालाई व्यवस्थापन गर्नको लागि जति कोटा छुट्याइएको छ त्यो कोटाले चाहिँ मानौँ दलित कोटा जति छुट्यायो नि, केन्द्रीय सदस्य 9वटा र सहमहामन्त्री 1वटा गरेर 10वटा। अब त्यो 10वटामा यदि पार्टीको विधानभित्रै दलितको हकमा दलित कोटालाई मधेसी दलित 50% र पहाडी समुदायको दलितलाई 50% छुट्याइदिएको भए यस्तो अवस्था आउने थिएन। यहाँ चुक भएको छ,
त्यसो भने त्यसलाई करेक्सन गर्नुपर्छ अब आउने महाधिवेशनहरूमा भन्ने तपाईँको धारणा हो?
एकदम 100% हो। अब मधेसी दलित नेपाली काङ्ग्रेस पार्टी
होइन, मधेसी दलितको सङ्ख्या नै छैन त, अनि नेपाली कङ्ग्रेसमा मधेसी दलितहरूको के योगदान छ?
कसले भन्नु छैन। अहिले तपाईँ भोटको समानुपातिक भोटको काउन्टिङ गर्नु हेर्नु भएको छ, नेपाली काङ्ग्रेसमा नेकपा एमाले भन्दा बढी समानुपातिक भोट आएको छ। त्यो भोट कसले हालेको छ? मधेसी दलितले हालेको होइन। मधेसी यसमा नेपालमा जम्मा अब सरकारी डाटा अनुसार 20% छन्, तर हामीले एनजिओ, विभिन्न एनजिओ आइएनजिओको डाटा अनुसार नेपालको होल जनसङ्ख्यामा 25% दलित समुदाय छ। त्यसमा 12.5% त मधेसी दलित हो। 12.5% भनेको त जान्चुन कुरा भएन नि। 65 लाख दलितमा तपाईँको 30 लाख त मधेसी दलित छन्। अब 30 लाख त अब नेपाली काङ्ग्रेसभित्र त छैन, विभिन्न पार्टीहरूमा छन्। तर अब नेपाली काङ्ग्रेस पार्टीमा हाम्रो माग छ यही छ कि दलित कोटाको जति सेन्ट्रल कमिटी छुट्याउनु भएको छ त्यो अलग अलग गरिदिनु पऱ्यो क्या। मधेसी दलितको 50%, पहाडी दलितको 50%, 50% नगरिकन हाम्रो समुदायको पहुँच पार्टीमा पुग्दैन।
त्यसो भने तपाईँको समुदायको पहुँच पुर्याउनको लागि त्यसको कोटा सिस्टम हुनुपर्छ भन्ने तपाईँको धारणा हो।
कोटा सिस्टम छँदैछ, तर त्यो कोटालाई अब पहाडी समुदायको दलित र मधेसी समुदायको अलग अलग गरिदिनु पर्यो कि, किनकि जबसम्म अलग अलग गर्दैन तबसम्म मधेसी दलितको पहुँचै पुग्दैन के, असम्भव छ।
त्यसो भने केन्द्रीय कमिटीमा जानेको चाहिँ महामन्त्रीमा एकजना दलित कोटा छ भने त्यसमा अर्को पनि थप्नुपर्छ भन्ने तपाईँको धारणा हो।
जसरी म तपाईँलाई जसको जनसङ्ख्या जति छ जनसङ्ख्याको आधारमा त प्रतिनिधित्व हुनु पर्यो नि। म भन्छु अब एउटा छ भने दुईवटा थप्दैमा केही आसमान त खस्दैन, आखिर एउटा नेता त डेभलप हुन्छ नि, नेतृत्वको त विकास हुन्छ नि कम्तीमा। अब मात्र दलित समुदायलाई खालि भोट ब्याङ्कको रूपमा त प्रयोग गर्नु भएन, अधिकार पनि दिनु पर्यो। कि खालि भाषणमा बोलेर अधिकार पाइन्छ त? पाइँदैन नि।
अहिले जसरी गुट उपगुटको अन्त्य गर्छौँ नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट भनिएको थियो, गुट उपगुट अन्त्य भयो महाधिवेशनपछि?
यसो छ, म गुट उपगुटको पछि लाग्ने मान्छे पनि होइन र कुनै पनि पार्टीमा, नेपाली कांग्रेस होस् अथवा जुन पनि पार्टीमा गुट उपगुट गर्दाखेरि पार्टीलाई क्षति पुग्छ, पार्टीको विकास हुँदैन क्या। पार्टीको विकास हुँदैन भने नेताको पनि विकास हुँदैन। विकास भनेको पर्सनालिटी डेभलपमेन्ट भयो, राज्यले पहिचान गर्न सक्ने खालको हुनु पर्यो, देशले जान्न सक्ने खालको हुनु पर्यो, होइन, त्यो सबै जनसमुदायको प्रतिनिधित्व हुनु पर्यो, त्यो भनेको हो विकास क्या।
अब विजय कुमार गच्छेदारले हार्नुभयो होइन, उहाँले आफै हार्नुभयो कि कसैले हराइदिए?
हजुर, अब तपाईँले त यो एकदम मलाई अब यो हट टचिङ प्रश्न गरिदिनु भएको छ। म विजय गच्छेदारलाई मान्ने मान्छे हो। म उहाँको पार्टीमा केन्द्रीय कमिटीमा थिएँ र उहाँसँग मैले विगत 8-9 वर्षदेखि म लागेर पार्टीमा केन्द्रीय कार्य समितिमा काम गरेर आएको मान्छे हो। उहाँ हार्नु भनेको एउटा ठुलो दुर्भाग्य हो नेपाली काङ्ग्रेसको लागि, होइन, ठुलो दुर्भाग्य हो। उहाँ आउनै पर्ने थियो तर दुर्भाग्य आउन सक्नु भएन। अब हार्नुभयो कि हराउनु भयो यसमा म कमेन्ट गर्न चाहन्न।
होइन, तपाईँको धारणामा के हो त? विजय कुमार गच्छेदार जित्नुहुन्छ भनेर मसँगै यही इन्टरभ्यूमा भन्नुभएको थियो त्यो महाधिवेशन भन्दा पहिला, जसरी सबैभन्दा बढी भोट ल्याएर मत ल्याएर जित्नुहुन्छ भन्नुभएको थियो, तर हार्नुभयो उहाँले।
हो,
उहाँले आफै हार्नुभयो कि उहाँलाई हराइयो ल भन्नुहोस् न त?
यसो छ, अब उहाँलाई
तपाईँले भनेको कुरा किन पुर्याउन सकेन? उहाँ किन जित्न सक्नु भएन?
होइन, उहाँले त दुई मतले नै हार्नु भएछ, दुई मतले के। अब दुई मतले हार्नु भनेको एउटा ठुलै चाहिँ अब त्यसलाई के भन्नु, मिस नै भन्न सकिन्छ कि अब दुई भोटले हार्नु भनेको यो मतलब एकदम यसलाई ठुलो हाम्रो पनि चुक भयो भने हामी बुझ्न सक्छौँ र अब कहीँ न कहीँ पार्टीको पनि चुक भएको होला भन्ने हामी बुझ्न सक्छौँ क्या।
त्यसो भने नेतृत्वले विजय कुमार गच्छेदारलाई हराउनको लागि भूमिका खेल्यो। 14औं महाधिवेशनमा विजय कुमार गच्छेदारलाई जसरी पनि हराउनेतर्फ पार्टी लागेको थियो, हरायो भन्ने तपाईँको धारणा हो।
होइन, यो मेरो धारणा होइन, यो आम यो नेपाली कांग्रेस पार्टीमा आबद्ध भएका विजय गच्छेदारलाई चाहने व्यक्तिहरूको धारणा हो क्या, मेरो व्यक्तिगत होइन।
त्यसो भने विजय कुमार गच्छेदारलाई अन्याय भएको हो कांग्रेस पार्टीभित्र?
अन्याय भएकै हो,
अन्याय भएकै हो।
100% अन्याय भएको उहाँलाई।
होइन, विजय कुमार गच्छेदारलाई त विभिन्न खालका भ्रष्टाचारमा मचिएका आरोप पनि लाग्यो, अदालतमा अहिले विचाराधीन मुद्दा छ होइन। उहाँ नेपाली कङ्ग्रेसभित्र राम्रो छवि भएको नेता होइन भनेर भनिरहेका छन्, आलोचना भइरहेको छ।
यसो छ, विजय कुमार गच्छेदार भ्रष्टाचार गर्नुभएको छैन र
किन गर्नुभएको छैन? अहिले पनि विचाराधीन मुद्दा छ, उहाँ धरौटीमा रिहाई हुनुभएको हो, तपाईँलाई थाहा छैन?
यसो छ कि अब भ्रष्टाचार गरेको मतलब उहाँ हुनुहुन्न। उहाँ त जुन मन्त्रालयमा हुनुहुन्थ्यो त्यो मन्त्रालयको काम त त्यो अब जग्गा दिने होइन, जग्गा बेच्ने होइन, जग्गालाई खण्डीकरण गर्ने त होइन। उहाँ त भौतिक योजना मन्त्रालयमा हुनुहुन्थ्यो। उहाँले सडक विस्तार गर्ने सिलसिलामा न त्यो निर्णय लगाइ जानुभएको थियो। त्यो सन्दर्भमा उहाँले त्यो सन्दर्भ उहाँलाई जबरजस्ती कम्युनिस्टको सरकारले फसाइदिएको हो क्या, यो एकदम 100% हो।
ए केपी शर्मा ओलीले जबरजस्ती फसाएको विजय कुमार गच्छेदारलाई?
विजय कुमार गच्छेदार एउटा थारूको छोरा हो, जनजातिको छोरा हो, मधेसीको छोरा हो भनेर उहाँको राजनीतिक ड्यामेज गर्नको लागि जबरजस्ती फसाइएको हो।
त्यसो भने उहाँ दोषी चाहिँ होइन,
एकदम 100% दोषी होइन। र एउटा अर्को विडम्बना के हो भने अदालतले दोषी ठहर नगर्दैमा संसद पद निलम्बन गर्नु भएन नि। त्यहाँको जनताले जिताएर पठाएको विजय कुमार गाजदारलाई, अनि दोषी ठहर नगर्दैमा संसद पनि उहाँको निलम्बन गर्न मिल्दैन, कहीँको पनि नियम छैन।
होइन। उहाँ त राजनीतिक जीवनमा त उहाँलाई चाहिँ धेरै ठुलो चाहिँ कुठाराघात भयो नि त। उहाँ हार्नुभयो, एउटा के महाधिवेशनमा पनि हार्नुभयो, संसदको उसमा उहाँको होइन सांसदमा पनि उहाँ रहनु भएन, उहाँलाई जेल चलान गर्ने भनेर लागिरहेका थिए, उहाँ फरार हुनुभयो र अम्किनुभयो, पछि आएर कङ्ग्रेसको सरकार भइसकेपछि आउनुभयो र उहाँ छुट्नु भएको छ, हो किन भन्नुहोस् न?
हजुर, यसो छ, अब विजय गेस्दारलाई जीलाई फसाउनु भनेको नेपाली काङ्ग्रेसलाई पनि ड्यामेज गर्नु एक किसिमको त्यो क्षेत्रको लागि, देशको लागि। विजय गेस्दार त देशको लागि त चाहिने नेता हो नि। उहाँ नभएको भए संविधान 2072 को जारी हुने थिएन, लागू हुने थिएन। उहाँको अहम भूमिकाले 2072 को संविधान जारी भएको हो। अनि त्यस्ता मान्छेलाई अब कम्युनिस्ट पार्टीसँग सपोर्टमा नगइदिएको खण्डमा उहाँको त अलगै पार्टी थियो नि त, उहाँको मधेसी जन अधिकार फोरम लोकतान्त्रिक पार्टी थियो। त्यो बेलामा अब केपी शर्मा ओलीज्यूले हाम्रो पार्टीसँग मिलेर आउनुहोस् भनेर भन्दाखेरि उहाँले कुरा नमानेपछि त्यही रिसीमा उहाँलाई फसाउनु भएको क्या,
ए, केपी शर्मा ओलीले फसाएको हो,
एकदम 100% फसाएको हो। किनकि त्यो
त्यो प्रुभ गर्न सक्नुहुन्छ? तपाईँहरू झुटो बोल्नुहुन्छ, तपाईँ नेताहरू, नेपालका नेताहरू थुप्रै झुटो बोल्छन् भन्ने छ, तपाईँ पनि झुटो नबोल्नुहोस् नि, नेपाली जनताले हेरिराख्नु भएको छ अहिले।
यसो छ, यो सुन्नु न, म नेपाली जनता र श्रोतालाई भन्न चाहन्छु कि नेपालमा जुन कम्युनिस्ट छ नि, त्यो कम्युनिस्टै होइन के। कम्युनिस्ट भनेको यो के हुन्छ, त्यो नक्कली बाघको छाला लगाएर घुम्ने हो क्या, कम्युनिस्टै होइन। यो सब चाहिँ अब कुनै न कुनै एनजिओ आइएनजिओका काम गर्ने प्रतिनिधि हुन् क्या, कम्युनिस्टै होइन।
होइन, नेपालका कङ्ग्रेस चाहिँ
यहाँका कम्युनिस्ट, नेपालका कम्युनिस्ट भनेको कम्युनिस्ट हो क्या, कम्युनिस्ट होइन।
होइन, कङ्ग्रेसहरू चाहिँ बीपीका विचारहरूबाट विचलित भइसके, उनीहरूले केही पनि गर्न सकेनन्, भ्रष्टाचार मात्रै गरे, अब यो देशमा चाहिँ कम्युनिस्टहरूले मात्रै गर्न सकिन्छ भन्नुभएको छ। केपी शर्मा ओलीले त अब आउने चुनावमा हामी विजयी हुन्छौँ र बहुमतका साथ सरकार बनाउँछौँ, यो देशमा चाहिँ कङ्ग्रेस पत्ता साफ हुन्छ भनेर भनिराख्नु भएको छ।
सुन्नु न, यसो छ क्या, तपाईँले भ्रष्टाचारको कुरा गर्नुभयो, राम्रो कुरा हो। भ्रष्टाचार अब नेपाली काङ्ग्रेसका नेताहरू या मन्त्रीहरूले भ्रष्टाचार गरेको तपाईँले प्रमाण दिन सक्नुहुन्छ। तर अहिले नै यो सरकारभन्दा पहिलेको सरकार जुन ओलीको सरकार थियो, ओलीको सरकारमा ओम्नी काण्ड कसले गर्यो होइन? अब स्वास्थ्यमा यत्रो मतलब दर्तै नगरेको कम्पनीलाई ओम्नीलाई दियो नि टेन्डर, अर्बौँको टेन्डर दियो नि त्यहाँ। यति लाइफको घटना हेर्नुहोस्। अहिले दरबार बिक्री भइसकेको त्यो हेर्नुहोस्, रेस्टुरेन्ट खुल्ला छ। नेपाल भारत मैत्री सङ्घबाट त्यो पशुपति धर्मशाला बनाएको पनि त्यो बिक्री भइसकेको छ। यो सब कसले गरे हो? ओलीको पाला भनेको होइन। भ्रष्टाचारको त मेन जडो भनेको केपी शर्मा ओली हुन् क्या,
भ्रष्टाचारको जड हो,
एकदम 100% हो। कम्युनिस्टहरू नीतिगत भ्रष्टाचार गर्छन् क्या,
कङ्ग्रेस चाहिँ भ्रष्टाचार गर्दैन?
गर्दैन। देखाउनु न तपाईँ कहाँ गरेको छ। कम्युनिस्टहरूले नीतिगत भ्रष्टाचार गर्छन् क्या।
अब आउने चुनावमा तपाईँहरू कसरी जानुहुन्छ? तपाईँहरूलाई त विभिन्न खालका आरोप छन्, मैले धेरै आरोपका कुरा त गर्दिनँ अहिले।
अब हामीसँग नेकपा ओली नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जुन 12-13 वटा जुन काण्ड गर्नुभएछ नि, त्यो सबै काण्डको हामी एउटा लिएर जनता कहाँ जाने हो?
ए केपी शर्मा ओलीले गरेका काण्डहरू चाहिँ जनतालाई सूचित गर्ने, तपाईँहरूका नीति सिद्धान्त चाहिँ ती हुन्छन् र एजेन्डाहरू पनि ती हुन्छन्। त्यसो भने केपी शर्मा ओलीले गरेका गलत कामहरू चाहिँ तपाईँका एजेन्डा हुन्छन् अहिले।
किनकि ती उहाँलाई त जनताले 5 वर्षको लागि मेन्डेट दिएर पठाउनु भएको थियो नि, तर 3 वर्षमै उहाँको त पचेन। एउटा गाउँघरमा कहावत छ क्या, कहावत भन्छ नि तपाईँले, यो कतिको बुझ्नुहुन्छ, अब कुकुरलाई घिउ पच्दैन क्या, होइन? त्यस्तै भएको कि यो देशमा कम्युनिस्टलाई बहुमत पच्दै पच्दैन क्या,
अब तपाईँहरूको एजेन्डा चाहिँ केपी शर्मा ओलीले गरेका गलत काम मात्रै हुन्छन् जनताको अगाडि, नयाँ काम केही पनि हुँदैन जनताको विषयमा, यसो गर्छौँ उसो गर्छौँ।
ए 100% हो। र अब अहिले नेपाल सुन्नुहोस् न, अहिले ए बाबा अहिले छ त, अहिले यो अहिलेको सरकार नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वमा बनेको सरकार, सम्माननीय शेरबहादुर देउवाजीको बनेको सरकार हुन्छन्, त्यो त अब कामहरू उहाँको 6 महिनामा केही न केही भएको छ नि त प्रगतिहरू, उहाँले गर्दै नगरेको काम त भएको छ नि अहिले
अब ती चाहिँ आश्वासनका पुलिन्दाहरू चाहिँ बाँड्नुहुन्न अब। त्यसो भने अब तपाईँ चुनावमा जाने हो भने केपी शर्मा ओलीले गरेका गलत कामहरू नै तपाईँका एजेन्डा भएर तपाईँ जानुहुन्छ चुनावमा, जनतालाई सूचित पार्नुहुन्छ।
एकदम। अब हेर्नु, केपी ओलीले अब यो भ्रष्टाचारका काण्ड त 12-13 वटाको पुरा फाइलै छ नि त, लिस्टै छ।
अहिले फेसबुकमा छ्याप छ्याप सबैलाई थाहा छ कुराहरू। र अर्को केपी शर्मा ओली अनि नेपाल कम्युनिस्ट पार्टीका नेता सबै यो संहिता विरोधी हुन् के, संहिता विरोधी हुन् होइन। र विभिन्न जात जातिका उत्थान गर्ने सिलसिलामा पनि मुद्दामा उहाँ त्यसको विरोधी हुन् होइन। र उहाँको जहिले पनि सोच चाहिँ केपी शर्मा ओलीजीको सोच तपाईँको महेन्द्र राजाको लाइनमा जाने मान्छे हो के,
ए केपी शर्मा ओलीको सोच चाहिँ राजावादीहरूको सोच चाहिँ केपी शर्मा ओलीसँग छ।
त्यो महेन्द्रीय प्रणालीमा देख्छ। अब तपाईँ सुन्नुहोस् न, अब
यदि केपी शर्मा ओली गणतन्त्र नेपालको प्रधानमन्त्री नभएको भए, कम्युनिस्ट नभएको भए राजावादी हुनुहुन्थ्यो भन्ने तपाईँको धारणा हो?
तपाईँले 62-63 को आन्दोलनमा यहाँ हुनुहुन्थ्यो काठमाडौँमा? यहाँ हुनुहुन्थ्यो तपाईँ? म तपाईँसँग प्रश्न सोधिरहेको छु, तपाईँ 62-63 को आन्दोलनमा यहाँ हुनुहुन्थ्यो काठमाडौँमा? म त यहीँ थिएँ, अनामनगरमै थिएँ। म पनि थुनामा, यहीँ अनामनगरको थुनामा गएको थिएँ म। हामी कति आन्दोलन गरेको, यहाँ कुटाइ खाएको पुलिससँग। अनि त्यो बेलामा केपी शर्मा ओलीजीको वक्तव्य सुन्नुभएको थियो कि नेपालमा लोकतन्त्र आउनु भनेको बैलगाडामा चढेर अमेरिका जानु सरह हो।
के भन्नुभयो थियो?
अनि त्यही बोलेको कुरा उहाँले पचाउन सक्नु भएन क्या, फेरि यही लोकतन्त्रमा उहाँले प्रधानमन्त्री खानुभयो। उहाँले त नखानु पर्ने थियो नि त।
उहाँले गलत गर्नुभयो है,
उहाँहरूको कम्युनिस्टको नियतै खराब हुन्छ क्या, नियत
कम्युनिस्टहरूको नियत खराब हुन्छ।
ए 100% नियत खराब हुन्छ। कम्युनिस्ट भनेको सच्चा कम्युनिस्ट चाइनामा छ, सच्चा कम्युनिस्ट रुसमा छ, नेपालमा कम्युनिस्टै होइन, सब कम्युनिस्ट हो क्या। नीतिगत भ्रष्टाचार गर्ने, धनहरू थुपार्ने।
अब कङ्ग्रेसहरूलाई पाखा लाउने उयो नै छ। अहिले चाहिँ नेकपा एमालेबाट तपाईँहरू डराएर गठबन्धन गरेर कम्युनिस्टहरूकै काँधमा चढेर चुनावमा जाँदै हुनुहुन्छ।
तपाईँको यो भनाइलाई म ठाडै अस्वीकार गर्छु। यो कम्युनिस्टहरूको काँधमा हामी चढेको होइन। कम्युनिस्ट अब
होइन, माओवादी कम्युनिस्ट होइन, एकीकृत समाजवादी कम्युनिस्ट होइन, जसपा कम्युनिस्ट होइन, उनीहरूका काँधमा चढेर तपाईँहरू चुनावमा जानुपर्ने बाध्यता छ। एक्लै गयो भने तपाईँहरू जित्नै सक्नुहुन्न।
ए बाबा, तपाईँले
नेकपा एमाले तपाईँले पत्ता साफ गरिदिन्छ अरे।
कसले पत्ता साफ गर्छ? त्यो त समय, त्यो त चुनाव आउँदैछ नि त, त्यो चुनाव आउँदैछ नि त, हेर्दै गर्नु न तपाईँ पनि यही हुनुहुन्छ, म पनि यही हुन्छु।
नेकपा एमाले गर्छ, केपी शर्मा ओलीले भनेको। एमालेको अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको छ कांग्रेस एक्लै चुनावमा जानै सक्दैन, यदि गठबन्धनमा गयो भने पनि हामी पत्ता साफ गर्छौँ।
त्यो गलत कुरा हो, उहाँको सोच गलत हो, उहाँको योजना गलत हो, उहाँको भ्यू गलत हो। नेपाली कांग्रेस पार्टी तपाईँको यो गठबन्धनभित्र रहेर चुनावमा जान सक्ने कुनै ठाउँ हामी देख्दैनौँ के। यदि गठबन्धन गरेर पाँच दलीयभित्र गयो भने पक्का हो नेपाली काङ्ग्रेसको मत कमाउँछ र अलि हार्ने सम्भावना बढी हुन्छ। किनकि नेपाली कांग्रेस पार्टी कसैको ठेक्का थोरै लिएको छ कि गठबन्धन गरेर पार्टीमा चुनावमा जाओस्। सरकारको लागि नै गठबन्धन भएको हो, चुनाव गर्नलाई त गएको होइन।
प्रधानमन्त्री खाने बेला चाहिँ गठबन्धन गर्ने अनि चुनावमा उनीहरूले कम्युनिस्टहरूलाई जिताइदिनु पर्दैन अलिअलि? तपाईँहरू एक्लै फेरि सरकार बनाएर खाने सोच्नुहुन्छ?
सुन्नुहोस् न, तपाईँलाई थाहा छ कि छैन के नेपाली काङ्ग्रेसले म कहाँ आउँ भनेर निम्ता गर्न गएको थियो र उनीहरूलाई, कम्युनिस्टहरूलाई? कम्युनिस्टहरूको आफै बहुमत चाहिँ कन्ट्रोल गर्न नसकेर, पचाउन नसकेर नै उनीहरू फुटेको हो। जनताले त 5 वर्षको लागि अनुमोदन गर्न पठाएको थियो नि त, किन नपचाएको उनीहरूले? किन न जनताको म्यान्डेट अनुसार काम गर्न सकेको हो? नसकेको त कम्युनिस्टहरू यता हाम्रो नेपाली काङ्ग्रेसमा आएर मिलेको हो कि तपाईँहरू यो लिइदिनुहोस्, बनिदिनुहोस्, गरिदिनुहोस्, हामी सक्दै सकेन होइन। काङ्ग्रेसको नेतृत्व सरकार बनेको
त्यसो भने अब चुनावमा चाहिँ तपाईँहरू गठबन्धन गरेर जाने कि सिङ्गल जाने हो कांग्रेस?
आवश्यक गठबन्धन गर्ने आवश्यकतै छैन।
त्यसो भने अरूलाई जो गठबन्धनमा आएका छन् उनीहरू चाहिँ अब अहिले नै छुटाएर जाने हो, सिङ्गल जाने हो?
त्यो त उनीहरूको सोच न, उनीहरूको नै विचार हो, उनीहरूको नै प्लानिङ होला के गर्छन्।
त्यसो भने माओवादी, जसपा, एकीकृत समाजवादी, जनमोर्चालाई तपाईँहरू साथ दिनुहुन्न।
तर हाम्रो व्यक्ति यो होइन, हाम्रो व्यक्तिगत, मेरो व्यक्तिगत धारणा हो कि नेपाली काङ्ग्रेसप्रति स्थानीय चुनावमा, सङ्घीय चुनावमा, प्रान्तीय चुनाव, कुनै पनि चुनावमा जीवनभरको लागि गठबन्धन गरेर जाने ठेका लिएको छैन के।
अब कांग्रेस तपाईँ चुनाव लड्ने होला नि होइन मधेसबाट पछि
एकदम यदि पार्टीले मलाई विश्वास गर्यो, पार्टीले मलाई आवश्यक ठान्यो भने, टिकट दियो भने म रौतहटको क्षेत्र नम्बर 1बाट चुनाव लड्छु। म केन्द्रमा लड्नु हो नि।
प्रदेशमा कि केन्द्रमा? पैसा धेरै चाहिन्छ नि, 2-3 करोड 5-6 करोड कति चाहिन्छ नि, त्यो जम्मा गर्नुभएको छ?
पैसा सबै कुरा पैसा हुँदैन त यार, कस्तो कुरा गर्नु भयो, सबै कुरा पैसा होइन के। जनताको बिच
नेपाली काङ्ग्रेसमा जित्नलाई त पैसा खर्च गर्नुपर्छ नि, तपाईँलाई थाहा छैन, नत्र हारिहाल्छ नि।
होइन, पैसा सबै कुरा होइन के, जनता सबै कुरा हो, जनता सर्वोपरि हो के।
अनि तपाईँलाई जनताले के मासु भात नखाएर जिताइदिन्छ नि त?
चुनावमा ए बा, सच्चा नेताको लागि जसको मुद्दा उठाइदिएको हुन्छ, जसको लागि बोलिदिएको हुन्छ, जसको लागि कार्य गरिदिएको हुन्छ, उसको लागि त जनताले नै पैसा दिन्छ नि नेतालाई।
तपाईँलाई जनताले पैसा दिन्छन्?
किन दिँदैन? जनताका जब जनताको वास्तविक प्रतिनिधिलाई त जनताले नै उठाउँछ क्या।
होइन, अब नेपाली कङ्ग्रेसभित्र पैसा छैन, अब एमसिसी पास गर्नु पर्यो, चुनावको लागि पैसा सङ्कलन गर्नु पर्यो भनेर नेपाली कङ्ग्रेस लागिरहेछ भन्ने छ, के साँचो हो?
यसो छ, अब तपाईँले बिचमै एमसिसीको कुरा उठाइदिनु पऱ्यो, तपाईँले कुरा उठाउनु पर्ने त धेरै छ, त्यसमा तपाईँ बोल्नु भएको छैन। समावेशीको कुरा तपाईँ कुरा खालि अब यो भ्रष्टाचार, बजेट यताउति कुरा गर्नुभएको छ, तपाईँले स्थानीय तह कति छ, दलित समुदायले कति पाउनु, त्यसमा पनि कुरा उठाइदिनु न एकचोटि, बोल्नु न, मसँग प्रश्न गर्नु न।
बहस गरौँ न, म बहस गर्छु।
हजुर,
तपाईँ अब चाहिँ कङ्ग्रेसले एमसिसी पास गर्ने भन्यो कि या अब चुनावको लागि पैसा नभएको हो कङ्ग्रेससँग?
यसो छ, अब तपाईँले एमसिसीको कुरा उठाइदिनु भयो, एमसिसी के हो म तपाईँसँग नै जान्न खोजिरहेको छु। एमसिसी के बुझ्नु भएको छ कि
मिलेनियम च्यालेन्ज कर्पोरेसन, यो चाहिँ अमेरिकाले दिएको अनुदानको रूपमा चाहिँ लादेको क्या नेपाल सरकारलाई, तपाईँको चाहिँ नेपालमा त्यो लादेको एउटा सम्झौता क्या।
के हो त्यो अनुदान? एकछिन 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 एकछिन, तपाईँ सुन्नुहोस् न, सुन्नुहोस्,
अनि तपाईँले जान्नुभएको छ यसको विषयमा? एमसिसीको
सुन्नुहोस् न, एमसिसीको बारेमा अब एमसिसी यो नेपालमै आएको पहिलो परियोजना त होइन नि।
पहिलो परियोजना हो।
सुन्नुहोस् न, म भन्दैछु,
एमसिए नेपाल अन्तर्गत अरू आए होला नि, तर एमसिसी चाहिँ पहिलो हो।
पहिला सुन्नु न, मलाई बोल्न त दिनु। मतलब एमसिसी नेपालमै आएको पहिलो परियोजना त होइन, एमसिसी यो परियोजना त विश्वभरिको अरू पनि त्यसमा छ, लागू छ, दोहोरो पटक पनि लिइसकेको छ होइन। एमसिसी यदि वास्तवमा सही नै हो भने जनतासँग अनुमोदन गराएर लागू गरे हुन्छ, जनताको बिचमा लानु पर्यो नि त। एमसिसी के हो, एमसिसीले के फाइदा गर्छ, यो कुरा अब एमसिसी ल्याउने बेलामा सबै नेताको मिलोमतो थियो कि थिएन? अब केपी ओली प्रति प्रधानमन्त्री हुँदाखेरि एमसिसी टेबल नगरिदिएर भएर त्यो महाराजले फसाउनु भयो सभामुखले। अहिले अब उहाँकै पिरियडमा गर्न सकेन भने अब प्रचण्डजीले भन्नुभयो कि म आफ्नै पालामा गर्छु। अब अहिले प्रचण्डजी प्रधानमन्त्री बन्न सक्नु भएन। अहिले नेपाली काङ्ग्रेसका हाम्रै पार्टीका नेता, सधैँ नेता शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँकै पालामा एमसिसी पास गर्नको लागि सबै त्यही मिलेकै हो, लागू गर्न चाहेको हो। तर यसमा मेन भूमिका खेल्ने चाहिँ नेकपा माओवादीका प्रचण्ड हुन् के। प्रचण्डको दोहोरो नीति छ,
ए, प्रचण्ड आफू प्रधानमन्त्री भएपछि एमसिसी पास गर्न चाहनुहुन्थ्यो, तर प्रधानमन्त्री नभएपछि विरोध गर्नुभएको हो।
100% सत्य कुरा हो।
त्यसो भने तपाईँको धारणा चाहिँ एमसिसी पास हुनुपर्छ भन्ने नै हो, नेपाली कङ्ग्रेसको समग्र धारणा त्यही नै हो।
यसो चाहिँ एमसिसी गलत कहाँ छ त्यो भन्न सक्नु पर्यो नि त। जसले विरोध गरिरहेछ, सुन्नु न, जसले विरोध गरिरहेछन् होइन, म एमसिसीको बारेमा त कुनै ज्ञाता त होइन नि त, कुनै ज्ञाता पनि होइन र त्यसको बारेमा म विज्ञ पनि होइन, होइन
गलत त तपाईँले एमसिसी पढ्नु भएको छ, तपाईँ शेरबहादुर देउवाले जे भन्नुभयो त्यही नै ठिक हो भन्ने हो तपाईँको धारणा त। एमसिसीमा शेरबहादुर देउवाले जे भन्नुभयो त्यही नै ठिक हो भन्ने न हो, तपाईँको पर्सनल धारणा त्यही होइन?
होइन। शेरबहादुर सुन्नु न, सामान्य शेरबहादुरजी देउवाको कुरा होइन कि यो त एमसी मान्नु यो कुरा अब कम्युनिस्टहरूले यो कुरालाई बङ्गाइदियो। अब त्यही भित्रका जो नचाहिने कम्युनिस्टहरू जुन छ नि, जो चाइना लबीका कम्युनिस्टहरू, यो कुरा उनीहरूले बङ्गाइदिएको छ कि यो ठुलै इस्यु बनाइदिएको छ। तर त्यो वास्तविकता के हो? कमसेकम एउटा तपाईँ जस्तै यो पत्रकार साथीहरूको फोरममा ल्याएर त बहस गर्नुपर्छ नि त। एमसिसी सही हो कि गलत हो, यो देशको लागि फाइदा हो कि बेफाइदा हो, बहस गर्नु पर्यो र जनताको बिचमा लगिदिनु पर्यो, अनि त्यसपछि अनुमोदन गर्दा हुन्छ क्या। यो त
त्यसो भने जनताको बीचमा नलिइकन कङ्ग्रेस पनि एमसिसी अनुमोदन गर्न चाहँदैन, गर्दैन। या यो एमसिसी चाहिँ अनुमोदन गर्नुभन्दा पहिला जनताको बीचमा चाहिँ लिनुपर्छ भन्ने तपाईँको धारणा हो।
एकदम धारणा यो हो। तर अब जनताले नै विभिन्न पार्टीका नेताजीहरूलाई जनप्रतिनिधि बनाएर पठाएको हो कि होइन? सांसद बनाएर पठाएको हो नि। सांसद बनाएर त जनताको प्रतिनिधि हुन् नि। संसदले मेरो जनताको लागि, मेरो क्षेत्रको लागि, मेरो देशको लागि यो गलत हो भनेर उसले केही काम गर्न सक्छ? सक्दैन नि। तपाईँ हामीले पठाएको, चुनेर पठाएको संसदलाई, उसले गलत गर्न सक्छ? उसले गलत गर्यो भने भोलि हामी गाउँमा छिर्न दिन्छौँ? तपाईँकै घरमा तपाईँको ठुलो दाइले केही घरको लागि गलत हुने क्रियाकलाप गर्नु हो, तपाईँ घरमा छिर्न दिनुहुन्छ? विरोध गर्नुहुन्छ कि गर्नुहुन्न? यदि त्यो कुरा सबैले बसाएर बाबु यो ठिक हो, यो ठिक हो भनेर भनिदिएपछि सबैको सहमति भए त्यो घरमा काम लागु हुन्छ नि।
त्यसो भने अब आउने चुनावमा नेपाली कङ्ग्रेसमा दलित समुदायको प्रतिनिधित्व कति हुन्छ?
त्यही त एमसिसी हो। सुन्नुहोस्, अब यसमा के छ भने म तपाईँ यसमा भन्न चाहन्छु भने नेपाल अहिले सङ्घीय नेपालमा 753वटा स्थानीय तह छ होइन।
753वटा स्थानीय तह छन्, यसमा 6वटा महानगरपालिका, 12वटा उपमहानगरपालिका, 275वटा नगरपालिका र 460वटा गाउँपालिका छन् र तपाईँको 6743वटा वडा छन्।
त्यो मध्ये कतिमा चाहिँ दलित समुदायले जित्छ?
अब सुन्नु, म बोल्दैछु, म बोल्दैछु, सुन्नु न पहिला।
ठ्याक्कै भन्नुहोस्, हाम्रो समय कम छ।
समय कम छ, समय मलाई पनि हतारै छ, तर कुरा पुरा राख्न दिनुहोस्। तपाईँ अहिले नेपालको संविधान बमोजिम यो नक्कली हुन्छ नि, नक्कली के रिजर्भेसन वाडामा महिलाको लागि सीमित गरिदिएको छ, यो गलत कुरा हो। यसरी नेपालमा 6743वटा वडा छन् भने 6743वटा चाहिँ तपाईँको वडा सदस्य महिला त आइसकेका छन्, तर सबै बिना कामको। ती महिलाहरूलाई कुनै वार्डमा न बजेट प्रक्रियामा सहभागी गराउँछ, न विकास योजनामा सहभागी गराउँछ। अब मेरो माग भनेको के हो भने कुनै पनि पार्टीले अब राष्ट्रिय सहमति गरेर 753वटा स्थानीय तहमा जनसङ्ख्याको आधारमा दलित समुदायलाई 25% आरक्षण गर्नै पर्छ। 25% आरक्षण हुनुको मतलब तपाईँको 753मा 188वटा मेयर हुन सक्छ। मेयरमा टिकट दिनु पऱ्यो नि पार्टीले, हार जित त पछि कुरा हो, तर टिकटै दिँदैन अनि हार्छ भनेर भन्न पाइन्छ? पाइँदैन नि। 753वटामा 25% दलितले टिकट पाउनै पर्छ।
यसै नपायो भने तपाईँ के गर्नुहुन्छ?
नपायो भने त त्यो समयले बताउँछ नि। अब म अर्को कुरा दुई नम्बर प्रदेश, म दुई नम्बर प्रदेश अनि मध्य प्रदेशमा कुरा गर्दैछु।
तपाईँ के गर्ने? तपाईँ के गर्ने भन्नुहोस् न।
मध्य प्रदेशमा तपाईँको 136वटा स्थानीय तह छन्, जसमा महानगरपालिका एउटा, उपमहानगरपालिका 3वटा, नपा 73 र गापा 59वटा छन्। जम्मा वडाहरू भनेको 1271वटा वडा छन्। त्यसमा तपाईँलाई थाहा छ, हामीले जाने अनुसार 136वटा स्थानीय तहमध्ये सिराहा जिल्लामा मात्र एकजना दलित मेयर छन्। कति दुर्भाग्यको कुरा हो, त्यो पनि माओवादीबाट छन्। न नेपाली कहाँ, न हामीले नेतृत्व गरेको पार्टीले टिकट दिन सक्यो, न नेकपा एमाले टिकट दिन सक्यो, न मधेसवादी दलले टिकट दिन सक्यो दलितलाई।
त्यसो भने दलित समुदायको लागि माओवादी पार्टी उपयुक्त छ भन्ने तपाईँको अन्तिम धारणा हो।
के यो गलत कुरा हो। तपाईँले यो अहिले मेरो धारणा यसमा तपाईँले केन्द्रित नगर्नुहोस्। माओवादी पनि दलितलाई धोका दिएकै हो, होइन?
दलितलाई सबैभन्दा बढी धोका दिने पार्टी माओवादी हो।
दलितको हक सुन्नु, दलितको हकको लागि बोल्ने कुनै पनि पार्टी ठिक छैन। इभेन नेपाली काङ्ग्रेसमा हुँदा पनि हामीलाई पीडा छ के, नेपाली काङ्ग्रेस पार्टीले पनि टिकट दिएको छैन दलितलाई, किन दिएको हामीले अहिले सोध्दैछौँ प्रश्न। अब हामी सोध्छौँ, यदि नेपाली काङ्ग्रेस पार्टीले समावेशी रूपमा दलितलाई टिकट दियो भने हामी विद्रोह गर्छौँ, हामी त्यसको मतलब स्वतन्त्र उम्मेदवार उठाउँछौँ क्या।
हस्, महत्त्वपूर्ण समय दिएर यहाँसम्म आइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब तपाईँले पनि आफ्नो मिडिया मार्फत दर्शकलाई र श्रोतागणलाई मेरो आफ्नो कुरा र हाम्रो समुदायको विकासको लागि जुन राख्नुपर्ने कुरा राख्न दिनुको लागि जो मौका दिनुभएको छ त्यसको लागि म तपाईँलाई पनि विशेष धन्यवाद दिन्छु। हस् त, नमस्कार, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसभित्रका देखिएका समस्या, चुनौती र अप्ठ्याराहरू, नेपाली कङ्ग्रेसको नयाँ नेतृत्वले के गर्दैछ, नेपाली कङ्ग्रेसभित्र महिला, दलित, आदिवासी, जनजाति, पिछडिएको वर्ग, मधेसीहरूले आफ्नो कोटा सुनिश्चित गर्न सके कि सकेन, नेपाली कङ्ग्रेसले तिनीहरूको अधिकारको सुनिश्चित गर्न सके कि सकेन, अब नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्छ, एमसिसीमा नेपाली कङ्ग्रेसका समग्र युवाहरूको धारणा के छ लगायतका विषयमा कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म लक्ष्मीप्रसाद नेउपानेलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार।